नमस्कार। आजको यस विश्लेषणमा ओखलढुङ्गाको खिजीदेम्बामा चुलिएको एउटा गम्भीर विवादको भित्री पाटो खोतल्दैछौँ। खासमा विकास, स्थानीय अधिकार र वातावरणीय प्रभाव बीचको यो द्वन्द्व निकै पेचिलो बन्दै गएको छ। लिखु नदीमा निर्माण सम्पन्न भएको लिखु–४ जलविद्युत् आयोजना र त्यहाँका स्थानीय बासिन्दा बीच अहिले ठ्याक्कै के भइरहेको छ त? आज हामी प्राप्त तथ्य र आधिकारिक स्रोतका आधारमा यसको सम्पूर्ण चित्र प्रस्तुत गर्दैछौँ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई मेरो ओखलढुङ्गा टिभीमा हार्दिक स्वागत छ। हाम्रो गाउँठाउँका यथार्थ, दबिएका जनगुनासा र लुकेका सत्य तथ्यहरू बाहिर ल्याउने एउटै मात्र उद्देश्य बोकेको यस च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको हाम्रो विश्लेषण ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका र त्यहाँ सञ्चालित लिखु–४ जलविद्युत् आयोजना बीच बढ्दै गएको गहिरो द्वन्द्वमा केन्द्रित छ। यो एकदमै गम्भीर विषय हो। एकातिर अर्बौं लगानीको विशाल पूर्वाधार छ भने अर्कोतिर स्थानीय नागरिकको दैनिक जीवन, अधिकार र सुरक्षाको सवाल छ। तथ्य र कागजातहरूमा टेकेर गाउँघरका सामान्य नागरिकले साँच्चै के भोगिरहेका छन् र उनीहरूका गम्भीर मागहरू के हुन्, आज हामी त्यसैको चिरफार गर्नेछौँ। अब यहाँनिर एउटा एकदमै गहिरो र सोचनीय प्रश्न आउँछ, विकास आखिर कसका लागि? हेर्नुहोस्, ठूला परियोजनाहरूले राष्ट्रलाई ऊर्जा दिन्छन्, राजस्व दिन्छन्, यो मान्न सकिन्छ। तर के विकासको अर्थ स्थानीय जनताको दैनिकीलाई अस्तव्यस्त र असुरक्षित बनाउनु हो त? के ठूला आयोजनाको नाममा स्थानीयको आधारभूत अधिकार खोसिनुलाई हामीले स्वाभाविक मान्ने? यही एउटा प्रश्नले नै आजको सम्पूर्ण विश्लेषणको आधार खडा गर्छ। आजको यो विश्लेषणमा हामी सरसर्ती यी पाँचवटा मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। 1. विकास कि विनाशको प्रश्न। 2. 7 दिने अल्टिमेटम पत्र। 3. पूर्वाधार र वातावरणीय क्षति। 4. पारदर्शिता र स्थानीय अधिकार। र 5. नेतृत्वको मौनता र उठेका प्रश्नहरू। सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, विकास कि विनाशको प्रश्न। वर्तमान अवस्था कस्तो छ त? लिखु नदीमा निर्माण सम्पन्न भई लिखु–४ जलविद्युत् आयोजना अहिले पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। तर बाहिरबाट हेर्दा विकासको यो ठूलो नमुना स्थानीय बासिन्दाहरूको लागि भने अवसरभन्दा बढी पीडाको कारण बनेको गम्भीर आरोप छ। अहिले स्थानीय नागरिकले अत्यधिक धुलो, पहिरोको जोखिम र सुक्दै गएका पानीका मुहान जस्ता अत्यन्तै गम्भीर समस्याहरू सहँदै आएको तथ्य स्रोतहरूमा प्रष्ट उल्लेख छ। विकासको उज्यालो पाउनुको सट्टा स्थानीयहरू अन्धकार र जोखिमपूर्ण वातावरणमा बाँच्न बाध्य भएको गुनासो गरिरहेका छन्। अब लागौं दोस्रो खण्डतिर, 7 दिने अल्टिमेटम पत्र र यसले ल्याएको तरङ्ग। स्थानीय स्तरमा आक्रोश कतिसम्म चुलिएको छ भन्ने कुराको प्रमाण यो आधिकारिक ज्ञापन पत्रले दिन्छ। विक्रमसम्मत 2083 साल वैशाख 26 गते दर्ता भएको यो पत्र त्यसै बुझाइएको होइन। पटक पटकका मागहरू सुनवाई नभएपछि आजित भएका स्थानीय प्रभावितहरूले खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष गोम्बु शेर्पाकै उपस्थितिमा आयोजना पक्ष अर्थात् ग्रीन भेन्चर्स लिमिटेडलाई यो पत्र बुझाएका हुन्। यसमा स्पष्ट र कडा शब्दमा 7 दिने अल्टिमेटम दिएको छ। यदि 7 दिनभित्र माग सम्बोधन भएन भने विशाल आन्दोलन सुरु हुने सीधा चेतावनी यसमा छ। तेस्रो खण्ड, पूर्वाधार र वातावरणीय क्षति, स्थानीयको 11 बुँदे मागको मुख्य आधार। यहाँनिर आयोजनाले विगतमा गरेका वाचाहरू र स्थानीयको वर्तमान भोगाई बीचको भिन्नता हेर्दा आकाश जमिनको फरक देखिन्छ। एकातिर विक्रमसम्म 2077 सालमै लेती खोलादेखि जिलीडाँडासम्मको सडक कालोपत्रे गर्ने, EIA प्रतिवेदन अनुसार शिक्षामा लगानी गर्ने र स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष लगानी गर्ने सहमति भएको थियो। तर अहिलेको यथार्थ के छ त? सडक अझै धुलाम्य र भत्किएको अवस्थामा छ। सुरुङ निर्माणले पुर्याएको क्षतिको मूल्याङ्कन गर्न तयार पारिएको भूगर्भ प्रतिवेदन नै लुकाइएको स्थानीयको गम्भीर आरोप छ र पिउने पानीका मुहानहरू धमाधम सुकिरहेका छन्। भौतिक क्षति मात्र होइन, वातावरणीय जोखिमहरू झनै डरलाग्दा छन्। जलविद्युत सुरुङ निर्माण गर्दा जमिन धस्सिएर घरहरू चर्किएको रिपोर्ट छ। नियमअनुसार नदीमा न्यूनतम पानी नछाड्दा प्राकृतिक बहाव नै रोकिएको छ। त्यस्तै लिम्ती बिमिरे र लिम्तीजिली सडक खण्डमा सुरक्षा पर्खाल नबनाइँदा पहिरोको जोखिम बढेको छ। यसले गर्दा किसानको उब्जाउ जमिन मात्र होइन, सिँगै बस्ती नै जोखिममा परेको स्थानीयको दावी छ। अगाडि बढौँ चौथो खण्डमा, पारदर्शिता र स्थानीय अधिकारका कुरा।
सुरक्षा र सूचनाको हक कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ देखिन्छ। कुनै पूर्व सूचना नदिई एक्कासी ड्यामको ढोका खोल्दा तल्लो तटीय क्षेत्रमा ज्यानै जाने खालका ठूला दुर्घटनाको जोखिम सधैँ रहन्छ। त्यसैले अनिवार्य पूर्व सूचना प्रणाली लागू हुनैपर्छ भन्ने स्थानीयको अडान छ। यसको साथसाथै अर्को महत्त्वपूर्ण माग छ पारदर्शिता। आयोजनाले स्थानीय सरकार अर्थात् गाउँपालिकालाई अहिलेसम्म कति कर तिर्यो, कर तिरेको छ कि छैन, त्यसको पूर्ण विवरण सार्वजनिक हुनुपर्छ भन्ने उनीहरूको भनाइ छ। र कुरा क्षतिपूर्तिको मात्रै होइन। स्थानीय जनताले अब संरचनात्मक अधिकार नै खोजेका छन्। प्रत्यक्ष प्रभावित वडा नम्बर 1, 2 र 3 का प्रत्येक घरधुरीलाई एक सेयर उपलब्ध गराउनुपर्ने, कुल सेयरमा न्यूनतम 5% स्थानीय स्वामित्व हुनुपर्ने र आयोजना सञ्चालक समितिमा कम्तीमा 2 जना स्थानीय प्रतिनिधि अनिवार्य राखिनुपर्ने उनीहरूको माग छ। यसको अर्थ के हो भने स्थानीय नागरिकहरू आयोजनामा केवल दर्शक होइन, दीर्घकालीन हिस्सेदार बन्न चाहन्छन्। अन्तिम तथा पाँचौं खण्ड, नेतृत्वको मौनता र उठिरहेका गम्भीर प्रश्नहरू। जब सङ्कट पर्छ, जनताले आफ्नो नेतृत्वको बाटो हेर्छन्। विक्रम सम्वत 2077 सालमा जब यी सहमतिहरू भएका थिए, त्यसबेला नेतृत्वमा हुनुहुन्थ्यो तत्कालीन गाउँपालिका अध्यक्ष वेदबहादुर रोका र वडा अध्यक्ष सरोज सुनवार। आज स्थानीय जनता सोधिरहेका छन्, त्यो बेला गरिएका सम्झौताहरू कडाइका साथ लागू गराइएको भए के आज यो सङ्कट आउँथ्यो? यति ठूलो आन्दोलनको चेतावनी दिइरहँदा र जनताले दुःख पाइरहँदा ती पूर्व जनप्रतिनिधिहरूको तर्फबाट अहिले मौनता मात्र देखिनुले सार्वजनिक जवाफदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। कतै सरोकारवाला निकायहरू शक्तिशाली कम्पनीको प्रभावमा त परेका छैनन् भन्ने शङ्का यसले उब्जाएको छ। अनि यहाँनिर एउटा एकदमै गम्भीर र रङमगाउने चेतावनी स्थानीयले दिएका छन्। उनीहरू भन्छन्, हाम्रो भेट एक दिन त्यही बगरमा हुनेछ। सुन्दा यो एउटा सामान्य वाक्य जस्तो लाग्ला, तर यो वर्षौंदेखि दबिएको आक्रोशको प्रस्फुटन हो। लिखु–४ आयोजना त्यही नदीको बगरमा बनेको छ। यदि समयमै जायज मागहरूको सुनवाई भएन र व्यवस्था गरिरहियो भने भोलि अवस्था नियन्त्रण बाहिर जान सक्छ भन्ने स्पष्ट सङ्केत यसले गर्छ। निष्कर्षमा पुग्दा यो समग्र अवस्थाले एउटा ज्वलन्त प्रश्न खडा गरेको छ। विकास ठूलो द्वन्द्वमा परिणत हुनु अघि नै के यस्ता विशाल परियोजना र स्थानीय अधिकारबीच सन्तुलन कायम हुन सक्छ? विकासको नाममा स्थानीयहरू विस्थापित हुने अवस्था आउनु अघि नै हाम्रा निकायहरूले जवाफदेहिता सुनिश्चित गर्न सक्छन् त? यो खिजीदेम्बाको मात्र नभएर भोलि देशभरि बन्ने हरेक परियोजनाको लागि एउटा पाठ हो। मेरो ओखलढुङ्गा टिभीको विश्लेषणबाट यहाँहरूले महत्त्वपूर्ण यथार्थ बुझ्नुभयो भन्ने हामीले आशा लिएका छौँ। यस्तै खोजमूलक सामग्री हेर्नका लागि हामीसँगै जोडिनुहोला। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार।